प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमण सके आज स्वदेश फिर्ता। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दुर्गम क्षेत्रका कार्यरत कर्मचारीलाई सरुवा भई आउन चाहेको सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिन आग्रह। कोशी सरकार निर्माणमा केन्द्रका सत्ताधारी दलले संविधानको ठाडो उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको भनाई। राजनीतिक उद्देश्यका निम्ति हत्तपत्त मन्त्रीको राजीनामा माग्नु गलत रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गैर हत्याकाण्ड छानबिनको मागलाई लिएर माओवादी केन्द्र विभाजित। बलात्कार आरोपमा मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक पोखरेल पक्राउ। कान्तिपुर व्यवस्थापन र आन्दोलनरत पक्षबीच वार्ता निष्कर्षविहीन। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद गर्ने विधेयक पारित। कान्ति बाल अस्पताललाई सर्वोच्चको आदेश, पीडितलाई 30 लाख क्षतिपूर्ति दिनुपर्ने। वीरगञ्जमा खानेपानीको हाहाकार, ट्याङ्करबाट टोलटोलमा पानी बाँडिँदै। गणपूरक सङ्ख्या नपुगेपछि सार्वजनिक लेखा समितिको बैठक बस्न सकेन। कालीमाटी तरकारी बजारका 50% सटर र स्टल किसानले पाउनुपर्ने माग गर्दै प्रदर्शन। जानकी मन्दिरमा अश्लील टिकटक बनाउने एकजना पक्राउ। सेती नदीमा डुबेर 5 वर्षीय बालक बेपत्ता। राष्ट्रपति पौडेलद्वारा कृष्ण मन्दिरको दर्शन, पाटन सङ्ग्रहालयको पनि अवलोकन। नेपालमा वार्षिक 10 देखि 12 लाख मेट्रिक टन धान अपुग, चामलको जोहो गर्न विज्ञहरूको सुझाव। परवानीपुर 2 का वडाध्यक्षको कुटाइबाट एकजना युवक सख्त घाइते। काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो बन्ने सभापति देउवाको जिकिर। सङ्घका दुईवटा सदनको काम नभएको राष्ट्रिय सभा खारिज गर्नुपर्ने राजेन्द्र लिङ्गदेनको भनाई। प्रतिनिधि सभा असभ्य र संस्कृतविहीन बन्यो, राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। अध्यक्ष तिमिल्सिना भन्छन् मुलुक बनाउने जिम्मेवारी युवाहरूले लिनुपर्छ। लगायतका मुख्य एन्ड महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक पनि अवश्य गर्नुहोला। समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल इटली भ्रमण गरी स्वदेश फर्किएका छन्। शुक्रबार बिहान उनी इटलीको भ्रमण सकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ ओर्लिएका हुन्। प्रधानमन्त्री दाहाललाई स्वागत गर्न विमानस्थलमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत अन्य मन्त्रीहरू समेत विमानस्थल पुगेका थिए। प्रधानमन्त्री दाहाललाई विमानस्थलमा नेपाली सेनाको एक टुटकीले विमानस्थलमा सलामी अर्पण गरेको थियो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फुड सिस्टम प्लस 2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल साउन 6 गते इटली प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले फुड स्टिम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न तथा अनुकूल क्षमता सुदृढ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढाउन जरुरी रहेको बताएका थिए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यका निम्ति मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताएका छन्। इटलीको भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनुपर्ने बताएका छन्। स्पष्टीकरणको मौका नदिकन राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको उनको भनाइ छ। राजनीतिक उद्देश्यको निम्ति हामी हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार जो बसेको छ, बस्न खोजेको छ, त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई राम्रोसँग स्पष्टीकरण दिने मौका पनि नदिई राजीनामा देऊ नत्र सदन चल्न दिँदैनौ भनेर पहिल्यै घोषणा गर्ने यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लैजाँदैन, दाहालले भने। सुन प्रकरणको बारेमा उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूसँग कुरा गरेपछि मात्र आफूले थप कुरा गर्ने पनि प्रधानमन्त्री दाहालले बताए। संयुक्त राष्ट्रसङ्घ खाद्य कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फुड सिस्टम स्टिम प्लस 2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको प्रधानमन्त्री दाहालले बताए। सम्मेलनका क्रममा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग भेट भएको र नेपाल र बङ्गलादेशबीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेशबीचको सहकार्य जस्ता विषयमा छलफल समेत भएको उनले बताए। बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको र आर्थिक आत्मनिर्भरताका लागि यो महत्त्वपूर्ण हुने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रदेश संरचना र राष्ट्रिय सभा खारेज गर्नुपर्ने बताएका छन्।
वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ।
यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्नु पर्यो र सोझै अनावश्यक देखिने तहहरू छन्, प्रदेश जसको कुनै कामै छैन, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सभा हुनुपर्ने कुनै औचित्य देखिँदैन। त्यस कारणले राष्ट्रिय सभालाई खारेज गर्ने, यो प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउने, यो गर्यो भने सेनाको बारेमा अथवा सेनाको सङ्ख्याको बारेमा छलफल गर्नुपर्ने कुनै जरुरी पनि पर्दैन। अथवा खर्च कटौती गर्ने हो भने योभन्दा देशलाई कल्याण गर्ने, देशको खर्च बचत गर्ने अर्को बाटै हुँदैन। त्यस कारणले सेनालाई छुनु पनि हुँदैन, चलाउनु पनि हुँदैन। सेना भनेको सीमाको रक्षा, अहिले विश्व शान्ति प्रक्रियामा उसले पुर्याएको योगदान, विपद व्यवस्थापनमा विकास निर्माण पुर्याएको योगदान अथवा शान्ति सुरक्षाको अथवा देशको सुरक्षाको सबै आयाममा उसले पुर्याएको योगदानलाई हामीले चाहिँ बिर्सनु हुँदैन। र सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाको मनोबल गिराउने, सेनालाई कमजोर बनाउने कल्पना पनि गर्नु देशको लागि दुर्भाग्यपूर्ण हुन्छ।
कृषकलाई प्रोत्साहन गर्न दोलखा जिल्लास्थित सैलुङको आलु उच्चस्तरीय राजनीतिक दलहरूलाई उपहार दिने क्रममा दोलखाबाट आएको टिमलाई बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भेट गर्ने क्रममा उनले यस्तो बताएका हुन्। लिङ्देनले प्रदेश संरचनाको कुनै काम नरहेको पनि जिकिर गरे। नेपाल जस्तो सानो देशमा वडा सदस्यदेखि राष्ट्रपतिलाई जनताले कर तिरेर ऋण बोक ढाकेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्नुपर्छ उनले भने। अनावश्यक तह जस्तो प्रदेश कुनै काम नै छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटामा काम नै छैन, कुनै औचित्य छैन। राष्ट्रिय सभा खारेज गर्ने, प्रतिनिधि सभा सदस्य घटाउनु पर्ने उनले जिकिर गरेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा असभ्य बन्न थालेको आरोप लगाएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा उनले असभ्य र संस्कृतहीन रूपमा प्रतिनिधि सभा सञ्चालन हुन थालेको आरोप लगाएका हुन्। संसदको नियमावलीलाई व्यवस्था गर्दै सांसदहरू जथाभावी रूपमा उठेर बोल्ने गरेको बताउँदै गौतमले मौजुदा प्रतिनिधि सभामा संस्कारका कुनै पनि संसदमा नहुने र इतिहासमा कहिल्यै नभएका संस्कृतहीन गतिविधि भइरहेको बताएका छन्। नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको भए पनि अहिले झनै असभ्य र संस्कृतहीन रूपमा चल्न थालेको उनको भनाइ छ।
ती अत्यन्त जटिल भएको अवस्था मात्रै देखिने गाली गलौज सोझै त भन्दैन, तर अपमान गर्ने, अरूलाई होच्याउनेदेखि लिएर अनि त्यसपछि नियमावली के के छ त्यो नियमावलीलाई व्यवस्था गरेर जस बेला पनि उठेको छ, एकजनाले मात्रै बोल्न पर्ने समय लिएर एकजनाले हो बोल्न पर्ने, 275जना, तर एकैचोटि 50जना उठेका छ, एकैचोटि 100जना उठेको छ, अनि यतातिर एउटा उठेको छ, यतातिर अर्को उठेको छ। र यो हाम्रो भित्रको असभ्यता, अपसंस्कार र संस्कृतिहीन भएको छ।
यस्तै अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले पाण्डे विरुद्ध जारी पक्राउ पुर्जी बुझ्ने क्रममा रहेको जानकारी दिए। अधिवक्ता पाण्डेले केही दिनअघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा मुस्लिम, मगर, तामाङ लगायतका समुदायमा दाजुभाइ बीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। सोही अभिव्यक्तिलाई लिएर उनी विरुद्ध तामाङ र मगर समुदायका व्यक्तिहरूले दिएको उजुरीका आधारमा पाण्डे विरुद्ध जातीय भेदभावको कसुरमा पक्राउ पुर्जी जारी भएको डीएसपी अधिकारीले जानकारी दिए। प्रतिनिधि सभा बैठकमा केही सांसदहरूले पनि उनको अभिव्यक्तिले तामाङ समुदायमा आघात परेको भन्दै तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको थियो। उनलाई जातीय भेदभावको कसुरमा कारबाही गर्न माग गर्दै जाहेरी परेको थियो। त्यही अनुसार पक्राउ पुर्जी जारी भएको हो, डीएसपी अधिकारीले भने। पक्राउ पुर्जी जारीपछि उनको खोजी भइरहेको पनि जानकारी गराएको छन्। यस्तै खानेपानीको ठूलो समस्या भोग्दै आएका महानगरवासीलाई वीरगञ्ज महानगरपालिकाले ट्याङ्करबाट टोल टोलमा पानी वितरण गर्ने कामलाई तीव्रता दिएको छ। महानगरले ट्याङ्करबाट पानी वितरण गर्नुका साथै विभिन्न ठाउँमा स्थायी ट्याङ्की नै राखेर पानी वितरणको व्यवस्था मिलाएको हो। महानगरले वडामा पानी वितरणका लागि समय तालिका नै सार्वजनिक गरेको छ। नगरवासीको जनजीवन सहज बनाउन महानगरले समय नै तोकेर पानी वितरणका लागि तालिका सार्वजनिक गरेको महानगरका मेयर राजेश मान सिंहले बताउनुभयो। बिहान 5 बजेदेखि राति 8 बजेसम्म विभिन्न 19वटा वडामा ट्याङ्कर मार्फत पानी वितरण गरिरहेको र अन्य वडामा पनि समस्या देखिए पानी उपलब्ध गराउने मेयर सिंहको भनाइ छ। ट्याङ्करबाट अहिलेसम्म 19वटा वडामा दैनिक पानी उपलब्ध गराइरहेको र अहिलेसम्म 7वटा वडाको विभिन्न ठाउँमा अस्थायी ट्याङ्की राखिएको महानगरपालिकाले जनाएको छ। यसका साथै खानेपानी संस्थाको पाइपलाइन विस्तार भएका ठाउँमा सार्वजनिक ठाउँमा खानेपानीको धारा राख्ने कामलाई पनि महानगरले तीव्रता दिएको छ। खानेपानीको पाइपलाइन वडा नम्बर 1 देखि 17 र 19मा विस्तार भएकोले ती वडाका सार्वजनिक ठाउँमा पानीको धारो राख्ने काम भइरहेको महानगरको खानेपानी शाखाका प्रमुख भोगेन्द्र चौलागाईले जानकारी दिनुभयो। बढ्दो गर्मीका कारण जलस्तर तल झरेपछि वीरगञ्जका विभिन्न वडाका चापाकल सुकेर पानीको हाहाकार भएको छ। तत्कालै प्राकृतिक रूपमै जलस्तरमा सुधार आउने सम्भावना कम देखिएकोले महानगरले अहिले पानी ट्याङ्कर मार्फत अस्थायी रूपमा समस्या समाधानको प्रयास गरिरहेको छ। महानगरभित्रका विभिन्न खानेपानीको मुहान सुक्न थालेपछि नेपाल खानेपानी संस्थानबाट धारा जडान गराउने क्रम बढेको छ। चापाकल लगायतका खानेपानीका मुहान सुक्न थालेपछि दैनिक 80 देखि 90 जनासम्म खानेपानीको धारा लिन आउने गरेको नेपाल खानेपानी संस्थान वीरगञ्ज प्रमुख निरन महर्जनले जानकारी दिनुभयो। महर्जनका अनुसार संस्थाले अहिले दैनिक 10-12 घण्टा धारामा पानी पठाउँदै आएको छ। पहिला चापाकलबाट पानी आउँथ्यो, त्यो बेला खानेपानीको धारा लिन स्थानीयहरू रुचि देखाइनन्, उनले भन्छन्। तर अहिले चापाकल लगायत खानेपानीका स्रोत सुक्न थालेपछि धारा लिन आउनेको सङ्ख्या बढेको छ। धारा लिन आउनेलाई ग्राहक बनाएर धारा दिइरहेको उनको भनाइ छ। यस्तै जनकपुरको जानकी मन्दिरमा अश्लील हरकत गरी टिकटक बनाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जानकी मन्दिरको विवाह मण्डपभित्र अश्लील हरकतमा टिकटक बनाएर सामाजिक सञ्जालमा राख्ने धनुषाको औरही गाउँपालिका 6 अनिरुद्ध यादवलाई पक्राउ गरिएको हो। 18 वर्षीय यादवमाथि थप अनुसन्धान भइरहेको र भिडियोमा देखिएकी महिला र भिडियो खिच्ने व्यक्तिको खोजी जारी रहेको प्रहरीले जनाएको छ। हङकङबाट क्याथे प्यासिफिकको जहाजमा भित्र्याएर भन्सार पार गरिरहेको करिब 1 क्विन्टल सुन सिनामङ्गल सडकबाट बरामद हुनुअघि नै तस्करले त्योभन्दा धेरै ठूलो परिमाणको सुन फुत्काएको देखिएको छ। भारत, चीन, हङकङ र नेपालमा सक्रिय सङ्गठित गिरोहले स्कुटरमा प्रयोग हुने ब्रेक सुभित्र लुकाएर ल्याएको सुन भन्सार कर्मचारी, भन्सार एजेन्ट र बिचौलियालाई हातमा लिएर उम्काएको अनुसन्धानमा पाइएको छ। हङकङबाट रेडी ट्रेडका नाममा असार 29मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याएको 8 कार्टुन सामान राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको संयुक्त टोलीले साउन 2मा सिनामङ्गल सडकबाट बरामद गरेको थियो। त्यस क्रममा भन्सार एजेन्ट र ट्याक्सी चालक पक्राउ परेका थिए। बरामद सामान खोलेर हेर्दा करिब 1 क्विन्टल सुन भेटिएपछि थप अनुसन्धान गर्ने क्रममा विभागको टोलीले गिरोहको सेल्टर रहेको कमल पोखरी, बालुवाटार, लाजिमपाट, पानीपोखरी र ठमेलमा बुधबार छापा मारेको थियो। ठमेलको एक घरमा 66 कार्टुन ब्रेक सु भेटिएकोमा धेरैजसो खोक्रा मात्रै पाइएको छ। ब्रेक सुसँगै सुन जोख्ने ढक, तराजु पनि भेटिएको छ। चिनिया गिरोहले सेल्टर लिएको लाजिमपाट एक घरबाट दारी काट्ने उपकरणमा सेबर बरामद गरिएको छ। ती सबै ब्रेक सु रेडी ट्रेडकै नाममा भित्रिएको थियो। सामान रेडी ट्रेडले आफ्नै कार्यालय वा तोकिएको गोदाममा लैजानु पर्नेमा चिनिया र भारतीय गिरोहले सेल्टर लिएको ठाउँमा पुर्याउनुले तस्करहरूको सुन व्यवस्थापनकै लागि उक्त फार्म खोलिएको देखिने अनुसन्धान अधिकारीहरूको भनाइ छ। छापा मार्ने क्रममा चिनिया नागरिक बसेको बालुवाटारको कोठाबाट सुन गाल्ने उपकरण पनि बरामद भएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताए। विमानस्थल भन्सारबाट जाँचपाँच भइसकेको बरामद सुनभन्दा यो परिमाण धेरै हुन सक्ने देखिन्छ, उनले भने। विभागले विमानस्थल भन्सारका अधिकृतसहित 3 कर्मचारी, चिनिया र भारतीय गरी 2 विदेशी, थप 3 भन्सार एजेन्ट, रेडी ट्रेडका सञ्चालक र उनका आफन्त लगायत पक्राउ गरिसकेको छ। उनीहरूले दिएको बयान र सङ्कलित तथ्य प्रमाणले क्विन्टल सुन बरामद हुनुअघि नै गिरोहले त्योभन्दा बढी परिमाणको सुन भन्सारबाट बाहिर लगेको खुलेको हो। पछिल्लो पटक बुधबार चिनिया तस्करका सहयोगी भनिएका नुवाकोट घर भई टोखा बस्ने नरेश तामाङलाई सशस्त्रको विशेष टोलीले पक्राउ गरी विभागमा जिम्मा लगाएको छ। तामाङले चिनियाका लागि लाजिमपाट र बालुवाटारका 2वटा घर खोजिदिएको स्वीकार गरेका छन्। नेपालमा वार्षिक 10 देखि 12 लाख मेट्रिक टन धान अपुग हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा वार्षिक 65 लाख मेट्रिक टन धान आवश्यक रहेकोमा उत्पादन भने वार्षिक 55देखि 56 लाख मेट्रिक टनको हाराहारी रहेको कृषि मन्त्रालयको तथ्याङ्कमा छ। गएको आर्थिक वर्षमा नेपालले 37 अर्ब रुपियाँको धान, चामल र कनिका आयात गरेको छ। नेपाल कृषि प्रधान देश भए पनि धान चामलसहित खाद्यान्न आयात हुने गरेको छ। गएको बिहिबारदेखि भारतले बासमती बाहेकका चामल निकासीमा रोक लगाएपछि यसको असर नेपालमा पनि पर्ने सम्भावना छ। कृषि विज्ञ हरिकृष्ण उप्रेतीका अनुसार तत्काल सरकारले कूटनीतिक तहमा छलफल गरी भारतसँग आग्रह गरेर सहजीकरण गर्नुपर्छ। नेपालले धानसँगै गहुँ, मकै, कोदो, फापर र अन्य नगदे बाली उत्पादनलाई जोड दिएर आयातको निर्भरतालाई घटाउँदै लैजानुपर्ने उहाँले बताउनुभयो। भारतले निकासीका कडाई गरेमा अरू देशबाट ल्याउन पहल गर्नुपर्ने, नेपालमा उत्पादन भएको धान बालीलाई किसानबाट न्यूनतम समर्थन मूल्यमा खरिद गरी मौजुदा राख्नुपर्ने, अवैध रूपमा हुने धानको निकासी रोक्नुपर्ने र चैते धान तथा अरू अन्नबालीको उत्पादन बढाउनेतर्फ ध्यान दिनुपर्नेमा विज्ञको जोड रहेको छ। पछिल्ला वर्षमा नेपालको भात खाने बानी बढ्दै गएकोले चामल माग बढिरहेको छ।